नमस्कार। कार्यक्रम नीलकण्ठ दर्पणको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता विनोद तमु। यो कार्यक्रम तपाईले प्रत्येक हप्ताको ठिक यसै समयमा सुन्न सक्नुहुनेछ। हामी यो कार्यक्रममा नीलकण्ठ नगरपालिकाले गरिराखेका काम, विकास निर्माण योजना लगायतका विषयहरूमा छलफल गर्ने गर्दछौँ। नीलकण्ठ नगरपालिकामा भएका गतिविधिहरू हामी कार्यक्रम नीलकण्ठ दर्पणमा राख्ने गर्दछौँ। यो कार्यक्रम तपाईले नीलकण्ठ एफएम 98.5 मेगाहर्जको साथै इन्टरनेट अनलाइनको www.neelkanthfm.com, हाम्रो पात्रो, नेपाली पात्रो जस्ता प्लेटफर्महरूमा सुन्न सक्नुहुनेछ भने नीलकण्ठ एफएमको आफ्नै मोबाइल एप्लिकेसन डाउनलोड गरेर पनि तपाईँले यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। नीलकण्ठ नगरपालिकाले शैक्षिक सत्र 2082मा आधारभूत कक्षा 8 तथा माध्यमिक शिक्षा परीक्षा एसईईमा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यालय, शिक्षक र विद्यार्थीलाई बाजागाजासहित सम्मान गरेको छ। नगरपालिकाले 100% नतिजा ल्याउने विद्यालय तथा विषय शिक्षक र 4 जीपीए प्राप्त गर्ने विद्यार्थीलाई पुरस्कार सहित सम्मान गरेको हो। नगरपालिकाद्वारा आयोजित सम्मान कार्यक्रममा एसईई 2082 अन्तर्गत ऐच्छिक द्वितीय अर्थात् ऐच्छिक विज्ञान विषयमा 100% नतिजा ल्याउन सफल एक शिक्षकलाई सम्मान गरिएको छ भने कम्प्युटर विज्ञानमा 2, ऐच्छिक द्वितीय शिक्षामा 6, ऐच्छिक प्रथम अर्थशास्त्रमा 11, सामाजिक विषयमा 16, विज्ञान विषयमा 12, गणित विषयमा 3, अंग्रेजी विषयमा 16, ऐच्छिक प्रथम गणितमा 9, नेपाली विषयमा 19 र कार्यालय सञ्चालन तथा लेखा विषयमा 16 जना शिक्षक तथा विद्यालयलाई सम्मान गरिएको छ। त्यसैगरी ऐच्छिक प्रथम अर्थशास्त्र विषयमा 11 जना शिक्षकलाई सम्मान गरिएको छ। त्यसैगरी आधारभूत कक्षा 8 अन्तर्गत अंग्रेजी विषयमा 100% नतिजा ल्याउने 26, गणितमा 17, विज्ञानमा 30, सामाजिक अध्ययनमा 30, नेपालीमा 30, स्वास्थ्यमा 31, हाम्रो नीलकण्ठ विषयमा 32 जना शिक्षक तथा विद्यालयलाई सम्मान गरिएको थियो। त्यसैगरी एसईई परीक्षा 2082मा 4 जीपीए प्राप्त गर्ने नीलकण्ठ बालमन्दिर माध्यमिक विद्यालयका विपिसा सुवेदी, दिप्सन छतकुली, प्रशंसा गुरुङ, नवीना श्रेष्ठ र न्यू किबो आवासीय माध्यमिक विद्यालयकी रोजिना चौलागाईलाई जनाई 50,000 सहित सम्मान पत्रले सम्मान गरेको छ नीलकण्ठ नगरपालिकाले। त्यस्तै गरी 8 कक्षाको परीक्षामा 4 जीपीए प्राप्त गर्ने आदर्श अधिकारी, आर्सन रिजाल, जिया अधिकारी, मनोज थापा, सम्राट श्रेष्ठ, सौरभ सिमखडा, अमीक्षा गुरुङ, मोहम्मद शरीफ मिया, दीक्षा रिजाल, अनुजा तामाङ, अंकित लम्साल र जेनित राणालाई सम्मान गरिएको थियो। आजको कार्यक्रम हामीले यसै विषय अर्थात् 100% नतिजा ल्याउने शिक्षक, विद्यालय र 4 जीपीए प्राप्त गर्न सफल विद्यार्थीलाई नगरपालिकाले सम्मान गरेको कार्यक्रमको फेरिफेरीमै रहेर आजको कार्यक्रम हामीले तयार पारेका छौँ। आउनुहोस् अब हेरौँ अनि सुनौ सोही कार्यक्रमका गतिविधिहरू।
नीलकण्ठ नगरपालिका देशभरिको एउटा यस्तो खालको नगरपालिका हो जसले आफ्नो बजेटको कुल हिस्सामध्ये करिब करिब 41-42% बजेट चाहिँ शिक्षा क्षेत्रमा लगाउनु पर्छ। न कि बाटो बनाउनु मात्रै विकास होइन, खानेपानी खुवाउनु मात्रै विकास होइन, भवन निर्माण गर्नु मात्रै विकास होइन भन्ने हिसाबले चाहिँ नीलकण्ठ नगरपालिकाले जहिलेसम्म शिक्षाको स्तर माथि आउँदैन त्यो बेलासम्म अरू विकास भनेका गौण हुन् भन्ने हेतुले ठुलो हिस्सा चाहिँ संविधानले व्यवस्था गरेको नैसर्गिक अधिकार सँगसँगै निःशुल्क शिक्षाको अभियानलाई पूर्णता दिने उद्देश्यले नीलकण्ठ नगरपालिकाले विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। हुन त यसो भन्दै गर्दा नीलकण्ठ नगरपालिका धेरै काममा देशभरिको उत्कृष्टता हासिल गरिरहेको यहाँहरूलाई जानकारी नै छ। चाहे लिजामा होस्, चाहे बेरुजु फलछिउटमा होस्, चाहे अरू उद्यमशीलता विकाससँग सम्बन्धित कुराहरू किन नहोस्, भलै पूर्वाधारहरू पनि किन नहोस्, यो सबैमा उत्कृष्टता हासिल गर्दै गर्दा विशेष गरेर शिक्षालाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हेतुले आदरणीय नगर प्रमुख भीमप्रसाद ढुङ्गानाज्यूको जुन नेतृत्वमा हामी सबैजना सम्पूर्ण नगरवासीहरू लागिरहेका छौँ र यसै सन्दर्भलाई अझ प्रोत्साहन गरौँ, अझ उत्साहित बनाउँ, अझै यो शैक्षिक गुणस्तरको उन्नयनमा अझ धेरै लागौँ भन्ने हेतुका साथ आज हामीले नीलकण्ठ नगरपालिकाले यो यासी र कक्षा 8 को अब जुन आधारभूत तह त्यसबाट आउनुहुने सम्पूर्ण विद्यार्थीहरू जसले जिपिए 4 हासिल गर्नुभएको छ उहाँहरूलाई हामीले सम्मान गर्दैछौँ। सँगसँगै जसले जुन जुन स्कुलले चाहिँ 100% रिजल्ट दिन सक्नुभएको छ, गत वर्ष पनि हामीले सम्मान गरेका थियौँ, त्यही सम्मानको निरन्तरता स्वरूप अहिले पनि हामीले सम्मान गर्दैछौँ। र सँगसँगै जसले आफ्नो विषयमा 100% रिजल्ट दिन सक्नुभएको छ, टिचर वास्तवमा गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर भने जस्तो सम्पूर्ण रूपले गुरुहरू हुनुहुन्छ, यहाँहरूलाई पनि हामीले छुटाएर गयौँ भने डुङ्गा त चलाएको तर डुङ्गाको जुन माझी चाहिँ छोडेर गए जस्तो हुन्छ। तसर्थ सबैलाई समेटेर आगामी दिनमा अझ बढी उत्कृष्टता कसरी लिएर जाने भन्ने हेतुले 300 प्लस टिचर्सहरूलाई पनि हामीले आज सम्मान गर्न गइरहेका छौँ। यो सम्पूर्ण सम्मान कार्यक्रममा यहाँ धेरै अब गर्मी पनि छ, धेरै कार्यक्रम लामो पनि छ, धेरै कुरा बोल्नुभन्दा पनि यहाँहरू सबैलाई सम्मान गर्नु भनेको हामी सम्पूर्ण नगरवासीलाई सम्मान गर्नु हो, तपाईँ हामी आफै सम्मानित हुनु हो। तसर्थ यहाँहरू सबैलाई म नीलकण्ठ नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत सुस्वागत भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नीलकण्ठ।
म भैरवी माध्यमिक विद्यालयको तथा समग्र विद्यालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र साथसाथै आगामी दिनहरूमा यो उत्सवलाई गरिमामय बनाउने कुरामा नीलकण्ठ नगरपालिकाले अझै नयाँ किसिमका कार्यक्रमहरू ल्याउनेछ भन्ने अपेक्षा गरेको छु। साथै नीलकण्ठ नगरपालिकाले आगामी शैक्षिक वर्षहरूमा विद्यार्थी शिक्षकलाई यसरी प्रोत्साहन गरिरहँदा थप त्यो विद्यालय तहमा रहेका शिक्षक साथीहरूमा औसत जिपिएलाई पनि प्राथमिकता दिएर ती शिक्षक साथीहरूलाई सम्मानित गर्ने प्रक्रियाको पनि थालनी गरोस् भन्ने चाहना व्यक्त गर्दछु। र यो सभ्य र भव्य गरिमामय सभामा भैरवी माध्यमिक विद्यालयलाई यहाँहरूले यो समय उपलब्ध गराइदिनु भएकोमा आयोजक पक्षलाई विशेष धन्यवाद व्यक्त गर्दै सम्पूर्ण उपस्थित साथीहरू सबैलाई एकमुष्ट हार्दिक बधाई भन्दै छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
आज नीलकण्ठ नगरपालिकाको लागि एउटा गौरव र खुसीको विषय छ। गत सालमा नि यो अघिल्लो 4-5 वर्षदेखि नै नीलकण्ठ नगरपालिकाले यहाँको शैक्षिक स्तर सुधार गर्नको निम्ति शिक्षा क्षेत्रमा ठुलो लगानी गरेको छ र सँगसँगै निरन्तर रूपमा शिक्षकहरूलाई, प्रधानाध्यापकहरूलाई विभिन्न योजनाहरू दिएर कार्यान्वयनको निम्ति पटक पटक हामीलाई झकझकाइरहेको छ र त्यसको परिणामस्वरूप गत साल पनि नीलकण्ठ नगरपालिकाले देशका विभिन्न पालिकाहरूमध्ये उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको थियो र यो वर्ष पनि राष्ट्रिय औसतभन्दा माथि सिकाइ उपलब्धि हासिल गरेर र 4 GPA प्राप्त गर्ने अथवा 8 कक्षाको स्तर, 8 कक्षाको हेर्दाखेरि पनि धेरै विद्यालयहरूले 100% नतिजा प्राप्त गर्न सफल हुनुभएको छ। यो नीलकण्ठ नगरपालिकाको लगानी र नीलकण्ठ नगरपालिकाको शैक्षिक योजनाको परिणाम हो भन्ने लाग्छ। यसको निम्ति नीलकण्ठ नगरपालिकालाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न पनि चाहन्छु। र विशेष गरेर यो शैक्षिक गुणस्तर प्राप्त गर्ने कुरा, शैक्षिक उपलब्धि निरन्तर प्राप्त गर्ने कुरा एकदमै जटिल विषय पनि हो। लगानीको तुलनामा हामीले जे जति प्रक्रियाहरू, प्रोसेसिङहरू विद्यालयमा गर्छौँ, त्यो मुख्य भूमिका चाहिँ हामी विद्यालय तहमै हुने र विशेष गरेर अहिले जो जो साथीहरू यहाँ सम्मानित हुँदै हुनुहुन्छ उहाँहरूकै मुख्य योगदान रहने हुनाले विगतमा प्रधानाध्यापकहरूलाई मात्रै यहाँ बोलाएर अलि सम्मान गर्ने, उहाँहरूलाई मात्रै जानकारी गराउने थियो भने यसपटक सबै जो साथीहरूले वास्तवमै नतिजा प्राप्त गर्नको निम्ति विद्यालयमा मेहनत गर्नुभयो ती सबै साथीहरूलाई ल्याएर यहाँ सम्मानित गर्ने। अब सम्मान भनेको चाहिँ रकममा हुँदैन, कम्तीमा यो स्टेजबाट राष्ट्रिय स्तरमै एउटा सन्देश जाने गरी सम्मान गर्ने र बाजागाजासहित जहाँ जसरी यहाँ ल्याएको छ, यसको निम्ति सबै शिक्षक साथीहरूलाई यो वातावरण सिर्जना गर्न सफल हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै र 4 GPA प्राप्त गरेर विशेष गरेर नीलकण्ठ नगरपालिका धादिङ जिल्लाभरिकै समग्र रिजल्टमा नीलकण्ठ नगरपालिकाबाट धेरै विद्यार्थीहरूले 4 GPA प्राप्त गर्न सफल हुनुभएको छ। विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै र यो कार्यक्रममा सम्मानित हुनुहुने आदरणीय सबै शिक्षक, विद्यार्थी लगायत विद्यालयलाई हार्दिक अग्रिम बधाई ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
पुछार बजारबाट हामी बाजा गाजासहित आउँदै गर्दा मलाई 2046 सालभन्दा अगाडिको याद आयो। हामी साना कक्षाको भाइ बहिनीदेखि ठुलो कक्षाको हामी सबै अग्रजहरूसम्म राजाको जन्मोत्सव त्यसरी मनाउँथ्यौँ। हामीहरू धेरै टाढादेखि त्यहाँ डाकेर हामीहरूलाई लाइन लगाइन्थ्यो, हामी त्यसरी मनाउँथ्यौँ। तर आजको लाइन बिल्कुल लोकतन्त्र प्राप्ति पछिको तपाईँहरूको अधिकार स्थापना भइसके पछाडि स्थानीय सरकारले हाम्रा भाइ बहिनीहरूले प्राप्त गर्नुभएको जिपिएलाई सम्मान गर्दै गुरुवर्गहरूले आफूले मेहनत गर्नुभएको त्यो शिक्षालाई पनि सम्मान गर्दै आज जुन बाजागाजासहित सहर परिक्रमा गरेर आज यहाँ आइपुगेका छौँ। अत्यन्त यो हामीले के बुझ्नुपर्छ भने यस्ता कार्यक्रमहरू सायद मलाई लाग्छ लोकतन्त्रभन्दा अगाडि जनताको स्तरबाट हुने गरेका थिएनन्। आज हामीले नीलकण्ठ नगरपालिकाभित्र सामुदायिक विद्यालय करिब 76वटा सामुदायिक विद्यालय छन् र संस्थागत विद्यालय, संस्थापन विद्यालयहरू करिब 11वटा छन्। त्यो दुईटा किसिमको विद्यालयहरूबाट करिब 17,000 विद्यार्थीहरूले आफ्नो शिक्षा हासिल गरिरहनु भएको छ। नगर समितिले र नगरपालिकाले सबै विद्यालयहरूमा एकरूपता ल्याउनको लागि आफ्नो बजेटको करिब 40% भन्दा बढी लगानी गरिरहेको कुरा यहाँहरूलाई विदितै छ। आउने दिनमा हामीले भनेका छौँ नगर प्रमुखज्यूलाई, यतिले अझै पुगेको छैन। सबै विद्यालयहरूले नीलकण्ठ नगरपालिकाको सबै विद्यालयहरूसँग कम्पिटिसन गर्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने र सबै हिसाबले अवसरहरू प्राप्त गर्न सक्ने हामीले अवसरहरू सिर्जना गराउनुपर्छ। हामीले त्यही सजेसन गरेका छौँ। आउने दिनमा मलाई लाग्छ हामी स्रोतमा अत्यन्त सीमित छौँ। त्यो सीमितलाई पनि हामी सीमिततालाई पनि मध्यनजर गरेर विद्यार्थी भाइ बहिनीहरू जो आज एससी उत्तीर्ण भएर जानुभएको छ, तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दछु। हामीहरूको भविष्यको यो मञ्चमा आएर सबै तपाईँ जस्तै फेरि कलिला भाइ बहिनीहरूलाई गाइडिङ गर्ने तपाईँहरू हामीहरूको नेतृत्व पनि तपाईँहरू नै हुनुहुन्छ। त्यसो भएको हुनाले तपाईँले जुन विधामा तपाईँहरू अगाडि बढ्नुभएको छ त्यसमा म हार्दिकतापूर्वक तपाईँहरूलाई म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र देशलाई धेरै कुरा गर्न पर्दैन। हामीले यहाँ राखेको राष्ट्रिय गानमा प्रत्येक शब्दलाई यहाँहरूले केलाउनु भयो भने यहाँ स्वतन्त्रता छ, यहाँ तपाईँको अधिकारको कुरा छ, तपाईँको भाषाको कुरा छ, हाम्रो एकताको कुरा छ, राष्ट्रियताको कुरा छ। यो सबै समेटेर हामीले लोकतन्त्र पश्चात प्राप्ति पश्चात बनाएको यो गीत मात्रै हामीले जीवनभर सम्झेर यसैलाई सङ्कल्पका साथ अगाडि बढायौँ भने यो राज्य न त कसैको उपनिवेश अबको दिनमा हुनुपर्छ, न कसैले बोल्दैमा हुन सक्छ। त्यसो भएको हुनाले म आजको यो विशेष कार्यक्रममा म नगरपालिकाले आउने दिनमा हामीले अझ योभन्दा पनि हामीले बृहत रूपमा यसलाई सेलिब्रेसनको रूपमा मनाएर अगाडि जानुपर्छ भनेर हामीले भनेका छौँ। सबैलाई म एकमुष्ट रूपमा त्यो कार्यक्रमको प्रतीक्षामा हामी आउने वर्षमा छौँ र सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै एकताबद्ध भएर मात्रै हाम्रो शिक्षा, हाम्रो विकास अगाडि बढ्न सक्छ। र सबैभन्दा ठुलो कुरा भनेको शिक्षामा जति बढी लगानी गर्न सक्यौँ राज्य उति नै चाँडै फड्को मार्ने कुरा त हाम्रा आजको भाइ बहिनीहरूले आइटीमा गरेको प्रगति, हाम्रा भाइ बहिनीहरूले विदेशमा गएर वैज्ञानिक तहबाट पनि गरेको प्रगति नै आजको ज्वलन्त उदाहरण हो। म हार्दिकतापूर्वक सबैलाई आजको यो कार्यक्रम मार्फत एकमुष्ट रूपमा सम्मान व्यक्त गर्दै, विशेष गरी सीतारामजी मेरो समकक्षी साथी हुनुहुन्थ्यो, तपाईँले अलिकति बोल्दाखेरि कसरी दुई दुई वर्षसम्म पनि यो 100% उत्तीर्ण गराउनु भयो, त्यो चाहिँ कुरा चाहिँ मूल मन्त्र चाहिँ अरू शिक्षक, हेडमास्टर, अध्यक्षज्यूहरूलाई पनि बताएर गइदिनु भयो भने सम्पूर्ण 76वटै स्कुल र अर्को 11वटा संस्थागत रूपमा पनि सबै विद्यालयका शिक्षकहरूलाई थाहा हुने थियो। त्यो कुरा चाहिँ यहाँले भन्न छुटाउनु भएन। 2 वर्ष यहाँले जसरी आफ्नो कर्म गराउनु भएको छ, म सबै हाम्रा हेड सरहरूमाथि चुनौती थपिएको कुरा पनि उहाँले लिएर भएको जिपिए उहाँको 100% रिजल्टबाट नै देखिन्छ। यही कुराहरू राख्दै आजको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइरहेको छु। नमस्कार, धन्यवाद, जय नेपाल।
यहाँहरूले हामीलाई जनप्रतिनिधिको रूपमा पाइसकेपछि हाम्रो भूमिका भनेको नीलकण्ठ नगर सरकारमा नीति तथा कार्यक्रम बनाउने हुन्छ र नीति तथा कार्यक्रम बनाउन हामीले कुनै पनि बेला नगर प्रमुख भीमप्रसादको ढुङ्गानाज्यूको नेतृत्वमा कुनै पनि कसर बाँकी राखेनौँ र कुनै पनि यो शिक्षामा लगानी गर्ने कुरामा हाम्रो कार्यपालिकामा एकजनाबाट पनि विमति आएन र हामीले पूर्ण रूपमा समर्थन गरेर शिक्षामा परिवर्तन गर्नुपर्छ भनेर शिक्षामा त्यति ठुलो लगानी गरेका हौँ। र त्यो लगानी गर्नु मात्रै ठुलो कुरो थिएन, त्यसबाट प्रतिफल लिनको लागि कार्यान्वयन गर्ने पाटो भनेको तपाईँहरू हो। तपाईँहरूले जुन खालको एउटा मेहनतको साथ सक्रियतापूर्वक तपाईँहरूले हाम्रो नीति तथा कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँले जुन एउटा मेहनत र परिश्रम गर्नुभयो त्यसको उपलब्धिको रूपमा आज हामी यहाँ जम्मा भएका छौँ। यसलाई यो वर्ष मात्र होइन, बाँकी यहाँहरूले गुरुज्यूहरूले सेवा गरून् जेल त्यो समयभरि र विद्यार्थी भाइ बहिनीहरूले पुनः आफूले त जुन एउटा सफलता हासिल गरियो, पछाडिको पिँढीलाई पनि यो उत्प्रेरणा दिनको लागि सदैव यहाँहरू लागिरहनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै सम्पूर्ण उपस्थित शिक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आज साँच्चै नै यो सम्मान कार्यक्रमले हाम्रो विद्यालयको भविष्य, शिक्षकको मेहनत, लगन, विद्यार्थीको लगनशीलतालाई हामीले जोड्ने कोसिस गरिरहेका छौँ। यो सम्मान कार्यक्रम आफैमा महत्त्वपूर्ण छ। मलाई लाग्छ यहाँ विद्यालय प्रधानाध्यापक मात्र नभइकन विषयगत शिक्षक र विद्यार्थी भाइ बहिनीहरूको सम्मानले पनि भोलि आउने पिँढीहरूलाई यसले एउटा प्रेरणाको स्रोत बनेको छ। यो कार्यक्रम नीलकण्ठ नगरपालिकाले हामीले शिक्षामा लगानी गरेको हरेक बजेटमा हामीले शिक्षाको बजेटमा सडक देखेका छौँ, शिक्षाको बजेटमा खानेपानी देखेका छौँ। त्यसैले आज हाम्रो लगानी तपाईँहरूलाई लामो समयको लागि हुनसक्छ, तर योले दिने प्रतिफललाई हामीले यो प्रतिफल भोलि आउने भविष्यको लागि हाम्रो मेरुदण्ड बन्नेछ। हरेक समाजमा सकारात्मक सोचले, यो शिक्षाको सकारात्मक सोचले हाम्रो प्रगति हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र आज सम्मानित हुनुहुने विभिन्न विद्यालय र विषयगत शिक्षक र विद्यार्थी भाइ बहिनीहरूमा अझ सफलता मिलोस्, यही शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।
आज हामी दुईवटा खुसीको क्षणमा छौँ जस्तो लाग्छ मलाई। एउटा खुसी यहाँ हामी अहिले सेलिब्रेट गरिरहेका छौँ, त्योभन्दा पनि ठुलो खुसी हामी नीलकण्ठ नगरपालिकाको जनता हुनुको नाताले, यस नगरको बासिन्दा हुनुको नाताले देशभरको नगरपालिकाहरूमा, गाउँपालिकाहरूमा यस नगरपालिका सर्वोत्कृष्ट बनेको छ। यसअगाडि हामीले त्यो कुरा सार्वजनिक गरिसकेका छौँ, सङ्घीय मन्त्रालयले त्यो कुरा सार्वजनिक गरिसकेको छ। बालेन नेतृत्वको सङ्घीय सरकारबाट भएको परीक्षणमा चाहे सुशासनको इन्डिकेटर होस्, चाहे विकासको इन्डिकेटर होस्, चाहे पूर्वाधारको इन्डिकेटर होस्, ती सबै इन्डिकेटरहरूमा खास गरी सुशासनमा सर्वोत्कृष्ट हासिल गर्न सफल नीलकण्ठ नगरपालिकालाई म एकचोटि यस अवसरमा हामी सबैका तर्फबाट यसको नेतृत्वकर्ता आदरणीय भीम ढुङ्गाना सहितको जनप्रतिनिधिको टिम र कर्मचारीको टिमलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो खुसी, हामी आज एउटा फेरि देशलाई नै सम्झिने गरी, देशले नै बुझ्ने गरी र यो आवश्यक छ भन्ने गरी एउटा सन्देश दिन गइरहेका छौँ। तपाईहरुले पुछार बजारबाट यहाँसम्म बजाउँदै आएको बाजाको धुन मलाई लाग्छ मेचीले सुन्नेछ, महाकालीले सुन्नेछ। यो धुनले एउटा शिक्षाको दियो कसरी जल्नुपर्छ, कसरी बल्नुपर्छ भन्ने एउटा मानक स्थापित गरेको छ। म तपाई सबै आदरणीय गुरुहरू जसले यो अहोरात्र मेहनत गरेर विद्यार्थी भाइ बहिनीहरूलाई 4 GPA प्राप्त गर्ने अवसरमा एउटा तहमा पुर्याउनु भयो, तपाईहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक बधाई भन्न चाहन्छु। तर यतिले मात्रै सबै चिज पुरा हुँदैन। गणित देखिने रिजल्ट मात्रै हो, तर तपाईहरूले बनाएको विद्यार्थी एउटा कतिको इमान्दार छ, कतिको ऊ एउटा योग्य छ, कतिको उनले समाजलाई बुझेको छ र ऊ कतिको एक्लै हुँदाखेरि पनि यो विश्वको जुनसुकै कुनामा पुग्दाखेरि पनि आफूले उसले एक्लो महसुस गर्न पर्दैन। त्यस्तो विद्यार्थी तपाईहरूले बनाउनु भएको छ कि छैन, त्यो विद्यार्थीको मानकमा पनि तपाईहरूले दिएको शिक्षा, तपाईहरूले दिएको कुराले अनुकरणीय कार्य हुनेछ भन्ने मलाई विश्वास छ। सायद तपाईहरूले जति मेहनत गर्नुभएको छ त्यो मेहनतले त्यो विद्यार्थी यो अहिलेको डिजिटलाइज युग, यो अहिले ग्लोबल भिलेज जसरी बनिरहेको छ, संसारको कुनै कुना कन्दरामा पुग्दाखेरि पनि त्यो विद्यार्थी एक्लो महसुस हुन नपर्ने गरीको तपाईहरूले शिक्षा र उसको एउटा चेतना स्तर उमा विकास गर्नुभएको छ भन्ने विश्वास तपाईहरूमाझ व्यक्त गर्दै यो सफलताका लागि फेरि पनि एकचोटि यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा अहिले परीक्षा पास भइएको छ, एउटा परीक्षाबाट एउटा उत्साहजनक नतिजा हात परेको छ, तर त्यो नतिजामा मात्रै नरमाउँदै यसलाई आफूलाई अलिकति परिष्कृत गरेर अहिलेको यो डिजिटल युगमा आफूलाई त्यसभित्र कहाँ उपयुक्त हुन्छ, डाक्टर, इन्जिनियर, एउटा उद्यमी के रूपमा आफूलाई स्थापित गर्न चाहनुहुन्छ त्यो रूपमा आफू स्थापित हुने विभिन्न कोर्सहरू खोज्दै त्यो तर्फको यात्राका लागि तपाईहरूलाई प्रेरणा मिलोस्। तपाईहरूलाई यही शुभकामना, यही बधाई यहाँहरूमाझ व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
100% नतिजा हासिल गर्ने विद्यालयहरूलाई पुरस्कृत गर्ने यो भव्य सम्मान कार्यक्रमका आदरणीय अध्यक्ष एवं नीलकण्ठ नगरपालिकाका नगर प्रमुख, अन्तर्राष्ट्रिय रूपमा स्थानीय शासनका एउटा बिम्बका रूपमा र एउटा असल प्रेरक व्यक्तित्वको रूपमा एउटा स्थानीय नेताको अन्तर्राष्ट्रिय छवि बनाउनुभएका आदरणीय नगर प्रमुख भीमप्रसाद ढुङ्गानाज्यू, कार्यक्रममा ड्यासमा आसीन नगर उपप्रमुखज्यू लगायत सम्पूर्ण कार्यपालिका पदाधिकारीज्यूहरू, जिल्ला शिक्षा तथा समन्वय इकाइका आदरणीय प्रमुखज्यू, उपस्थित विभिन्न विद्यालयबाट पुरस्कृत हुनको निम्ति आउनुभएका सम्पूर्ण विद्यालयका आदरणीय प्रज्यूहरू, पुरस्कृत हुनुहुने, सम्मानित हुनुहुने शिक्षक गुरुवर्ग र सबै नतिजामा उत्कृष्टता हासिल गर्दै बडो उत्साहका साथ यो कार्यक्रममा सम्मान पुरस्कार थाप्नको निम्ति आउनुभएका उत्साही सफल सबै विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक यथोचित अभिवादन टक्र्याउन चाहन्छु। धेरै लामो कुराहरू गर्नु छैन। बाटो बिग्रिएको छ घर वरिपरिको भने 10 वर्षपछि बनाए पनि हुन्छ, तर विद्यालय राम्रो छैन भनेदेखि चाहिँ बसाइँ सरेर भने पनि छोराछोरीलाई राम्रो विद्यालयमा पढाउनुपर्छ। यो हरेक अभिभावकको चाहना र अभिलाषा हुन्छ। त्यसैले स्थानीय सरकारको पहिलो प्राथमिकता पूर्वाधार बाटोघाटो भन्दा शिक्षा नै हुनुपर्छ भनेर नगरपालिकामा तपाईँ प्रज्यूहरूले, तपाईँ शिक्षकहरूले जुन एउटा चाहिँ सुझाव दिनुभयो नगरपालिकालाई, त्यही सुझावलाई अलि दह्रो बनाउने हिसाबले हामीले पनि त्यसमा केही मलजल गऱ्यौँ र आज नीलकण्ठ नगरपालिकाको पहिलो प्राथमिकता शिक्षा क्षेत्र भएको छ र शिक्षामा जुन उपलब्धि हासिल गरेको छ, निवर्तमान शिक्षा मन्त्रीदेखि लिएर राष्ट्रिय स्तरमा धेरै शिक्षाका विज्ञहरूले राष्ट्रिय मानक रूपमा नीलकण्ठ नगरपालिकालाई सन्दर्भ रूपमा लिने वातावरण बनेको छ। यो उत्कृष्ट वातावरण नगरपालिकाको कुल विकास बजेटको झन्डै 50% समानीकरणमा आएको बजेट शिक्षामा लगानी गरेको कारणले नै यो उपलब्धि सफल भएको छ। तर यो सुरुवात मात्रै हो, यो अन्त्य होइन। म सफल हुने विद्यार्थी भाइ बहिनीहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु, अहिले तपाईँ एसईमा 4 जिपी ल्याएर नगद रु 50,000 सहित नीलकण्ठ नगरपालिकाबाट पुरस्कृत र सम्मानित हुँदै हुनुहुन्छ। यो तपाईँको जिन्दगीको सफलताको ढोका खुलेको मात्रै हो। यस पछाडिका चुनौतीहरू अझै धेरै हुन सक्छन्। अहिले तपाईँ पढेको विषयमा तपाईँले जिपिए ल्याउनु भएको छ। अब तपाईँको आफ्नो जिन्दगीमा कति जिपिए ल्याउनुहुन्छ? यदि आफ्नो जिन्दगीमा पनि तपाईँ 4 जिपिए ल्याउन सफल हुनुभयो भने त्यति बेला फेरि तपाईँ आफू आफैबाट सम्मानित र पुरस्कृत हुनुहुनेछ। अहिले नगरपालिकाले तपाईँलाई सम्मानित र पुरस्कृत गरेको छ। अब म आफै आफ्नै जिन्दगीबाट सम्मानित र पुरस्कृत हुनुपर्नेछ भन्ने ध्येय मनमा राखेर अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। मैले सन्दर्भ धेरै लामो भन्दिनँ। बिल गेट्सले तपाईँ आफ्नो जिन्दगीको सफलता र शैक्षिक उपलब्धिलाई कसरी हेर्नुहुन्छ भनेर एउटा पत्रकारले सोधेको प्रश्नमा बिल गेट्सले भनेका थिए, म मेरो स्कुल लिभिङ लेभलमा एक वर्ष म पनि फेल भएको थिएँ, तर मेरै क्लासमा सबैभन्दा उत्कृष्ट नतिजा ल्याउने फर्स्ट बोय चाहिँ मलाई उछिनेको म गर्व गर्थ्यो, तर आज म गर्व गर्छु किनकि मेरो फर्स्ट बोय जस्तो हजारौँ इन्जिनियर मेरो कम्पनीमा काम गर्छन् र ती हजारौँ इन्जिनियरलाई काम लगाउने कम्पनीको आज मालिक भएर म विश्वमा बिल गेट्सको रूपमा चिनिएको छु भन्नुभएको थियो। त्यसैले तपाईँ इन्जिनियर भएर बिल गेट्सको कर्मचारी हुने कि बिल गेट्सलाई पनि तहलाउने अर्को माइन्ड कन्ट्रोलर हुने, त्यो तपाईँको माइन्ड सेटमा निर्भर हुने भएको कारणले गर्दाखेरि मैले विद्यार्थी भाइ बहिनीहरूलाई विशेष अनुरोध पनि गर्न चाहेँ र म नगरपालिका र सिङ्गो राष्ट्रिय रूपमा ध्यानाकर्षण हुने गरी राष्ट्रिय सङ्घीय सरकारको प्रतिनिधिको रूपमा जिल्ला समन्वय इकाइका प्रमुख पनि यहाँ हुनुहुन्छ। जिल्ला समन्वय इकाइले नै उनीहरूले केही विद्यालयका प्रहर व्यवस्थापन समितिका अध्यक्षहरूलाई राखेर सुझाव ग्रहण गरेको थियो, अब शिक्षामा राम्रो गर्न के गर्नुपर्छ भनेर। त्यहाँ हामीले दिएको सुझाव म एकचोटि स्मरण गर्न चाहन्छु। र दुई पाथी दुध दिने जर्सी गाईलाई जबरजस्ती बाँधेर दुहुन खोज्यो भने एक माना पनि दुध दिँदैन। त्यसैले हाम्रो यो शैक्षिक उपलब्धिलाई निरन्तर राख्ने हो भने विद्यालयमा स्ट्रेस फ्री इन्भाइरोमेन्ट हामीले क्रिएट गर्नै पर्छ। त्यो कसरी क्रिएट गर्ने हो त भन्दा हाम्रा प्रजीहरूलाई स्ट्रेस फ्री बनाउनु पर्यो। त्यसको केही स्ट्रेस विद्यालय व्यवस्थापनले लिइदिनु पर्यो र विद्यालय व्यवस्थापनले एप्रोच गरेको स्ट्रेस नगरपालिकाले लिइदिनु पर्यो। त्यो भयो भने हाम्रो विद्यालयमा चाहिँ स्ट्रेस फ्री इन्भाइरोमेन्ट क्रिएट हुन्छ र त्यसले शैक्षिक उपलब्धिलाई चाहिँ बढी प्रोत्साहन दिन सक्छ। र अहिले हामीले सफल हुने शिक्षकहरूलाई मात्रै पुरस्कृत यहाँ गर्दैछौँ, तर समग्र रूपमा झन्डै 800 शिक्षकहरू हाम्रो नगरपालिकामा कार्यरत हुनुहुन्छ। त्यो सबै 800 शिक्षकहरू 101 प्रोत्साहित नभइकन हाम्रो नगरपालिकाको शैक्षिक गुणस्तर निरन्तर हुँदैन। त्यसैले अबको 83-84 को नगरपालिकाको शिक्षा नीतिमा शिक्षकलाई 100% मोटिभेट गर्ने शिक्षक प्रोत्साहन कार्यक्रम हामी कसरी ल्याउन सक्छौँ त्यो विषयमा उपस्थित विद्यालय व्यवस्थापन समितिका प्रमुखज्यूहरू, त्यसै गरी उपस्थित प्रज्यूहरू र शिक्षक साथीहरूलाई त्यो 100% मोटिभेसन हुने के खालको इन्भाइरोमेन्ट, के खालको पोलिसी नीलकण्ठ नगरपालिकाले अङ्गीकार गर्नु पर्यो। अब छिट्टै नगरपालिकाले नयाँ वर्षको नीति कार्यक्रम घोषित गर्दैछ, त्यसमा यो शिक्षाको उपलब्धिलाई अझै बढोत्तरी हुँदै जाने गरी स्थायी प्रकृतिको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि चाहिँ शिक्षक प्रोत्साहन तथा विद्यालयमा stress free educational environment create गर्नको लागि चाहिँ यहाँहरू सबैको इनपुटको महत्त्वपूर्ण अपेक्षा गर्दै र यो शैक्षिक उपलब्धिलाई अब यो निःशुल्क शिक्षा भीम ढुङ्गाना पछिको मेयरले निरन्तर गर्लान् कि नगर्लान् भन्ने ठुलो चुनौती अहिले नगरपालिकामा उभिएको छ। यसको विकल्पमा अब गार्जियन्स क्लबहरू, अघि सरले भन्नुभएको थियो, दुईजना सरहरूलाई मैले सोधेको थिएँ पोहोरै, तपाईँहरू साँच्चै लौ न लोभै लाग्यो, नगरपालिकाको सल्लाहकार सबै कुरो गर्छ भनेको उपलब्धि राम्रो ल्याउन सकिएन। नीलकण्ठ बाल मन्दिरको अध्यक्ष पनि भएको नाताले तपाईँहरूको अगाडि म एकदमै शिर झुकाएर म कान समात्दै तपाईँहरूलाई सोध्छु के हो सफलताको राज भन्दाखेरि सरहरूले भन्नुभएको थियो, मैले सम्झेँ अहिले, हामीले दीपकजी, हामीले केवल विद्यार्थीको मात्रै गोठालो लागेनौँ, विद्यार्थीका अभिभावकको पनि गोठालो लागेको कारणले हाम्रो विद्यालयले 100% नतिजा ल्यायो भन्नुभएको थियो। मलाई अत्यन्तै त्यो कुराले एकदमै छोएको छ। अब हामीले विद्यार्थीलाई मात्रै होइन, अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको पठन संस्कृति हराउँदै गएको छ। विद्यार्थीलाई पढ्नप्रति अभिप्रेरित गराउनको लागि घरायसी वातावरण राम्रो नभइकन त्यो घरमा पनि विद्यार्थी जुन घरमा पढ्छ त्यो घरमा पनि स्ट्रेस फ्री इन्भाइरोमेन्ट र त्यो एजुकेसनल इन्भाइरोमेन्ट शैक्षिक वातावरण विद्यार्थीको घरमा छैन भनेदेखि त्यो घरबाट आउने विद्यार्थीले शैक्षिक उपलब्धिमा उत्कृष्टता हासिल गर्न सक्दैन। त्यसैले अब जो जो शिक्षक साथीहरू तपाईँहरू केवल विद्यार्थीको मात्रै सहयोगी हुनुभएको छ, अझ खरो भाषामा गोठालो हुनुभएको छ। अब हाम्रो सफल हुने विद्यालयका प्रहरहरूको अनुभव तपाईँहरूलाई म सेयर गर्दैछु। अब अभिभावकहरूको समेत गोठालो बनेर अभिभावकहरूलाई गार्जियन्स क्लब मार्फत विद्यालयसँग विद्यार्थीसँग जोडेर हामीले सहकार्य गर्न सक्यौँ भनेदेखि त्यहाँ धेरै नपुगेका स्रोतहरू व्यवस्थापन गर्न, ग्यापहरू फुलफिल गर्न हामीलाई सजिलो हुनेछ। त्यो बाटोमा सहयोगी र अभिभावक नीलकण्ठ नगरपालिका अवश्य हुनेछ र यो विरासत, यो निरन्तरतालाई एउटा हिस्ट्रीको चेन ब्रेकको रूपमा अगाडि बढाउनेछ भन्ने कुरामा पूर्ण विश्वास राख्दै यहाँहरू सबैलाई धेरै धेरै बधाई ज्ञापन गर्दै म यो शुभकामना तथा बधाई मन्तव्यलाई विश्राम दिन्छु। धन्यवाद, नमस्कार।
गर्वको कुरो। वास्तवमा हामी परीक्षा दिन्छौँ, विद्यार्थी पास हुन्छ, फेल हुन्छ, घर जान्छ, कलेज जान्छ, हामी वास्ता गरिरहेका थिएनौँ। आज नगरपालिकाले विद्यार्थीको नतिजा विश्लेषण गरेर उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थी भाइ बहिनीहरूलाई भोलिका दिनमा अझ उत्प्रेरणा बढाउनको लागि नगरमा बाजा गाजा सहित यहाँलाई सम्मान गर्न लागिरहेको छ। यसबाट भोलिका दिनमा भाइ बहिनीहरूको काँधमा अझ बढी जिम्मेवारी थपिएको छ भन्ने मैले बुझेको छु। यहाँहरू अहिले नगरपालिकाबाट सम्मानित हुँदै हुँदै हुनुहुन्छ। भोलिका दिनमा नेपालबाट सम्मानित हुनको लागि यहाँलाई तयार बनाउनको लागि नगरपालिकाले यो कार्य गरिरहेको छ भन्ने मैले चाहिँ बुझेको छु। सँगै विद्यार्थी भाइ बहिनीहरूलाई 100% उत्तीर्ण गराउन र उच्च जिपिएका साथ नतिजा हासिल गराउनको लागि अहोरात्र खटिनुभएका शिक्षक साथीहरूलाई सम्मान गर्न लागिरहेको छ। वास्तवमा हामीले हिजो शिक्षक साथीहरूलाई अर्कै दर्जाको व्यक्तिको रूपमा चिनिँदै बुझ्दै हिँडेका थियौँ। अहिले हामीले सम्मानित गर्न लागिरहेका छौँ कि तपाईँहरूले 100% उत्तीर्ण गराउन सफल हुनुभएको छ। आज मलाई गर्व छ, कक्षा 8 सम्म आफैले अध्यापन गरेको विद्यालय भैरवी माविले गत वर्ष पनि 100%, यस वर्ष पनि 100%, म्याथमेटिक्सले भन्दैन होला तर मैले भन्दाखेरिमा 200% उहाँले चाहिँ विद्यार्थी उत्तीर्ण गराउन सफल हुनुभएकोले म विद्यालयका र व्यवस्थापन समितिका अध्यक्ष तथा सबै उपस्थित शिक्षकज्यूहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। त्यस विद्यालयमा हामीले पढ्दाखेरिमा कुनै समयमा एउटा विषय एक वर्ष पढ्दाखेरिमा 8 जना 9 जना समेत शिक्षक फेर्न पर्ने स्थिति रहेको थियो। अहिले सायद त्यो बेलामा पनि शिक्षकको स्थायित्व भएको भए यो स्थिति आउँथ्यो होला भन्ने कुरो चाहिँ मैले सम्झन चाहेँ। सँगै अर्का विद्यालय शङ्खादेवी माविले यस वर्ष 100% उत्तीर्ण गराउनु भएको छ। म दुवै आदरणीय प्र लगायत शिक्षक साथीहरूलाई आगामी दिनमा तपाईँहरूले अहिले जसरी पाउनु भएको छ यो साख घट्ने छैन र यसमा बढाउनु हुनेछ भन्ने विश्वास लिएको छु। सम्मानित हुनुहुनको लागि आउनुभएका सबै शिक्षक साथीहरू हुनुहुन्छ। गाजा बाजा सहित तपाईँहरूले नीलकण्ठ नगरका चाहिँ सबै समुदायका व्यक्तिहरूलाई चिनिनु भएको छ। उहाँहरूले तपाईँलाई चिन्नु भएको छ कि 100% उत्तीर्ण गराउने शिक्षक साथीहरू यिनै हुन् भनेर चिन्नु भएको छ। आगामी दिनमा तपाईँले बिर्सने त्यो वातावरण तपाईँको क्रियाकलापबाट हुने छैन भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। तपाईँहरूबाट हुने सम्भावनै छैन। नीलकण्ठ नगरपालिकामा साँच्चै हाम्रो संविधानमा लेखिएको निःशुल्क शिक्षालाई कार्यान्वयनमा यथार्थ उतारिदिनु भएको छ। म नगरपालिकाका मेयर साहब तथा नगर शिक्षा समितिका अध्यक्ष भीमप्रसाद ढुङ्गानाज्यू लगायत उहाँका सबै सहपाठीज्यूहरूलाई म हार्दिक बधाई दिन चाहन्छु कि हाम्रो संविधानमा लेखिएको शब्दलाई यथार्थ कार्यान्वयन गर्नुभएको छ। सँगै हाम्रो चाहिँ संविधानमा लेखिएको छ र अनिवार्य तथा अनिवार्य शिक्षाको कुरो चाहिँ आएको छ। यसमा अझ बढी ध्यान पुर्याइदिनको लागि म भावी शिक्षा योजनामा यहाँहरूको पर्नेछ भन्ने विश्वास लिएको छु। हाम्रो कार्यक्षेत्रभित्र अझै विद्यालय उमेरका भाइ बहिनीहरू विद्यालयभन्दा बाहिर हुनुहुन्छ कि अथवा सबै आउनुभएको छ, त्यसलाई ख्याल गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो क्याचमेन्ट एरियाभित्र त्यस्ता भाइ बहिनीहरू अझै छन् भनेदेखि विद्यालयको ढोकासम्म पुर्याउन र विद्यालयमा भित्र्याउन, विद्यालयमा टिकाउन र भोलि समाजमा बिकाउने किसिमका त्यस्ता योजनाहरू राखिदिनको लागि म नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। अहिलेको परिप्रेक्ष्यमा विद्यालय सञ्चालन र व्यवस्थापनमा अलिकति पृथकता आइरहेको छ। म आदरणीय मेयर साहबलाई नगरपालिका सङ्घको समेत अध्यक्ष हुनुभएको नाताले म देशभरका सबै विद्यालयको सञ्चालन र व्यवस्थापनमा एकरूपता ल्याउनको लागि नेपाल सरकारसँग समन्वय, सहकार्य र सहयोग पुर्याइदिनको लागि म हार्दिक अनुरोध गर्दछु कि हाम्रा विद्यालयहरू कुनै विद्यालय कुनै दिन चलेका, कुनै विद्यालय कुनै दिन नचलेका अथवा हाम्रो विद्यालय सञ्चालन र व्यवस्थापनको जिम्मा लिनुभएका विद्यालय व्यवस्थापन समितिमा पृथकता छन् भने त्यसलाई एकरूपता ल्याउनको लागि यहाँको पहल हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। नीलकण्ठ नगरपालिकामा मात्रै होइन, नेपालभर एकरूपताको लागि यहाँको पहल हुनेछ भन्ने मैले विश्वास लिएको छु र पक्कै हुनेछ पनि। शिक्षक साथीहरू हामी सम्मानित गरिरहेका छौँ। हाम्रो विद्यालयमा कतिपय विद्यालयमा धेरै दरबन्दी छ, कतिपय विद्यालयमा थोरै छ। हामीसँग देश जिल्लाभरमा 154 मात्रै माध्यमिक विद्यालय दरबन्दीले 139वटा विद्यालय हामी सञ्चालन गरिरहेका छौँ। त्यसैले गर्दाखेरिमा धेरै विद्यालयमा हाम्रो चाहिँ सङ्घीय सरकारको शिक्षक माध्यमिक दरबन्दी अपुग रहेको अवस्थामा नगरपालिकाबाट थुप्रै माध्यमिक, निम्न माध्यमिक र आधारभूत विद्यालयका चाहिँ शिक्षकको व्यवस्थापन गरिरहनु भएको छ। तैपनि अझै पनि यसलाई चाहिँ शिक्षक दरबन्दीलाई यथोचित रूपमा चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा र अनि दूरीको हिसाबमा चाहिँ शिक्षक दरबन्दी मिलानलाई प्राथमिकता दिनुहुन र विद्यालय सञ्चालन गर्ने जो चाहिँ शैक्षिक नेतृत्व लिनुभएको छ उहाँलाई स्थायित्व गर्नको लागि 5 वर्षे नियुक्तिको लागि चाहिँ यहाँले चाहिँ ध्यान पुर्याइदिनु हुन म अनुरोध गर्दछु कि हाम्रा विद्यालय सञ्चालन गर्ने प्रशासक 5 वर्षसम्म ढुक्कसँग चाहिँ शिक्षा ऐन नियमावली अनुसार चाहिँ विद्यालय सञ्चालन गर्ने र यस्तै किसिमको चाहिँ रिजल्टलाई चाहिँ अझ बढी चाहिँ नतिजा उपलब्ध गराउनको लागि उहाँको चाहिँ तत्परता, उहाँको सक्रियता, उहाँको प्रेरणा हुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। सँगै विद्यालयका शिक्षक साथीहरू, व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यूहरूलाई अब आउने यो चाहिँ 170-83 को विद्यालय सुधार योजना अद्यावधि गर्ने र निर्माण गर्ने समय यो जेठ महिना भएको हुनाले यहाँहरूले आउने वर्ष अझै राम्रो, अझै चाहिँ गुणस्तरीय शिक्षाको लागि चाहिँ यहाँहरूको पहल हुनुहुनेछ र विद्यालयको सबै सरकारवाला निकाय र पदाधिकारीहरूलाई समेटेर सबैको सहभागितामा विद्यालय सुधार योजना समयमै बन्नेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। साथै सम्पूर्ण शिक्षकको चाहिँ आगामी दिनमा शिक्षण सहयोग, शिक्षण सुधार गर्ने योजना सबै शिक्षकले लिइदिनु हुनको लागि र समय समयमा त्यसको चाहिँ समीक्षा गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै यहाँहरूले प्रयोग गरिरहनु भएको शिक्षक र विद्यार्थीको डायरीलाई अझ उत्कृष्ट र अझ पारदर्शी ढङ्गबाट चाहिँ यहाँहरूले चाहिँ उपयोग गर्नुहुनेछ भन्ने विश्वास लिँदै भविष्यमा अझ पनि शैक्षिक गुणस्तरका साथ यस्ता किसिमको नतिजा चाहिँ अझ बढी आउनेछ भन्ने विश्वास लिएका छौँ। वास्तवमा हामी तपाईँहरूलाई घचघच्याउने, प्रोत्साहन गर्ने मात्रै हाम्रो जिम्मेवारीमा रहेको छ। गर्ने र गराउने तपाईँहरूकै हातमा भएको हुनाले यहाँहरूले अझै बढी पहल गर्नुहुनेछ भन्ने विश्वास लिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नीलकण्ठ नगरपालिकाले शिक्षालाई पूर्णतः निशुल्क गराएको छ। विद्यालय शिक्षालाई अझ भनौँ 0 कक्षादेखि 12 कक्षासम्म निशुल्क रूपमा नीलकण्ठ नगरपालिकाले विद्यार्थीलाई शिक्षा प्रदान गर्ने बाचा मात्रै निभाएको छैन, व्यवहारमा नै उतारिएको छ। नीलकण्ठ नगरपालिकाभित्र 0 कक्षादेखि 12 कक्षासम्म अध्ययन गर्दा पैसा तिरिराख्नु पर्दैन, नगरपालिकाले तिर्दिन्छ। यो पक्कै पनि राम्रो कदम हो र यसैले नै नीलकण्ठ नगरपालिकालाई नमुना नगरपालिका बनाएको छ। देशकै उत्कृष्ट नगरपालिका बनाउन एउटा इँटको काम गरेको छ। यी सामग्रीहरू राख्दा राख्दै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। आगामी साता फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तुता विनोद तमु पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।